सिंगला चियाबारी बन्द रहेको 3-4 महिना पुगिसकेको कारण उक्त चियाबारी परिसरमा सरसफाई नगरेको पनि धेरै समय रहेको गर्दा आज सिंगलाका सचेत नागरिकहरूको पक्षबाट सुभाष राई अनि गाउँलेहरू मिलेर चियाबारीमा बाँझो रहेका झारपात सरसफाई गरियो, जसमा चियाबारीलाई माया गरेर आज विशेष तौरमा अघि आई सफाई अभियान गरेको जानकारी राईले दिएको छ भने आजको यस कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका पक्षबाट अप्पर सिंगला शाखाको अध्यक्ष अन्जय लिम्बूले पनि थप बताएका छन्।
सिंगला निवासी श्री सन्नी लिम्बू अनि म स्वयं सुभाष राई यहाँलाई एउटा सानो जानकारी भनौँ, त्यो दिनको लागि हामी जानकारी दिइरहेछौँ। त्यो सो के हो भनेदेखिलाई आज लकडाउनको पिरियड भए तापनि हाम्रो सिंगला चियाबारी करिबन 3, 3.5, 4 महिनाको अवधि भइसकेको छ, के अरे लकआउट भएको अथवा वर्क सस्पेन्सन पिरियडमा छ हाम्रो कमान। त यसरी हुँदाहुँदै पनि अब यत्रो लामो के अरे कमान बन्द भइरहेको हुनाले कतिवटा हाम्रो कमानको एरियामा हामीले के देख्यौँ भनेदेखिलाई अलिकति हाम्रै मान्छेहरूद्वारा भनौँ अब उपद्रव गर्नेहरू अथवा त्यस्तो खालको मान्छेहरूले अलिकति बिगार पुर्याएको हुनाले गर्दाखेरि हामी सचेत मान्छेहरूको जमातबाट एउटा सोच निकालेर चाहिँ हामी हाम्रो जुन बगानको फरेस्टहरू पनि भिजिट गऱ्यौँ। त्यसमा पनि हामीले केही पाबन्दी लगाएको छौँ अथवा त्यसलाई रोकथाम गरेका छौँ। यो केही हद के अरे यो पाबन्दी छ अथवा यो रोकथाम छ, यो लागू भएको छ, लागू भएको हामीले देखिरहेका छौँ। साथसाथै आज हामीले करिबन 25-30 जनाको एउटा ग्रुप बनाएर एउटा सचेत अब मन मिलाएर हामीले यो बगानको यो हाम्रो सेक्सन 4 नम्बर अनि 2 नम्बर सेक्सनको वरिपरि जुन हाम्रो फायर लाइन छ, त्यो आग लाग्ने, सधैँ पनि आग लाग्ने जुन एरिया छ, त्यसलाई हामीले साफसफाइको निम्ति हामी 20-25 जना चाहिँ आएर यो छेउ सफाइ गर्ने अथवा फायर लाइन सफा गर्ने काम गऱ्यौँ। र यसको निम्ति हामी हाम्रो साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छौँ अथवा यो कार्यको लागि चाहिँ हामी सराहनीय छौँ। र अझै पनि हाम्रो बगानको वरिपरि यस्तो एरिया छ जहाँ चाहिँ आगलगी हुने सम्भावना छ अथवा डर छ। यसलाई पनि हामी केही दिन पछाडि यसलाई पनि हामीले के गर्नेछौँ भने यसलाई पनि सफा गर्ने अथवा फायर लाइन सफा गर्ने एउटा निधो त गरेका छौँ, जमर्को गरेका छौँ। र के भनौँ भनेदेखिलाई हाम्रो जुन यो कार्य छ यसलाई सबै हाम्रो सिङ्गलावासी जनताले बुझिदिनुहोस् कि जुन हाम्रो जुन एसेट छ, यो हाम्रो चिया कमान छ, यसलाई बचाउनुको निम्ति चाहिँ सबैजनाको एउटा सहमति हुनुपर्छ अथवा सबैजनाको एउटा राम्रो सोच लिएर अघि आइदिने हामी तपाईँहरूलाई पनि अनुरोध गर्छौँ, अपिल गर्छौँ। सबैजना आएर यो काम हामीलाई अथवा आफ्नो कमान बचाउनको लागि सघाउ पुऱ्याउँ भन्ने हाम्रो मतलब हाम्रो अनुरोध छ।